लिएर लक्ष्य लिएर यो सरकार गठन भएको थियो। यो चाहिँ जुन 7 बुँदे नेपाली कङ्ग्रेस पार्टीको र नेकपा एमाले बिच भएपछि अहिले चाहिँ समझदारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा यो चाहिँ अहिलेको गठबन्धन सरकार छ। र यो गठबन्धन सरकार खास गरेर यो चाहिँ जनतामा एउटा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ सरकारको अस्थिरताको कारणले गर्दाखेरि सरकार बन्ने अनि त्यसपछि आएर केही समयपछि त्यो सरकार फेरि चाहिँ ढल्ने, फेरि अर्को बन्ने, फेरि ढल्ने, छिनछिनमा चाहिँ भएको कारणले गर्दाखेरि जनताले पनि भन्न थाले कि सरकारकै त यो चाहिँ अवधि केही निश्चित नभएको सरकारले हाम्रो चाहिँ के मर्कालाई चाहिँ यो सरकारले के गर्न सक्छ र चाहिँ यो स्थिरता एउटा चाहिँ स्थायित्व भएको चाहिँ सरकार चाहिँ चाहना को आवाज आएको कारणले गर्दाखेरि अहिले यो चाहिँ वर्तमान यो चाहिँ जुन सङ्घीय संसदमा सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र दोस्रो ठुलो दल नेकपा एमाले बिच समझदारी भएअनुसार अरू दलहरूलाई पनि समावेश गरेर यो सरकार चाहिँ गठन भएको हो। यो सरकार खास गरेर किन गठन भयो त भन्दाखेरि यो चाहिँ जुन राजनीतिक स्थायित्व दिनुको लागि, पोलिटिकल स्टेबिलिटी दिनुको लागि यो सरकार गठन भएको छ। र खास गरेर अहिले चाहिँ हामीले चाहिँ यो चाहिँ जुन यो सरकारले चाहिँ योभन्दा अगाडिका सरकारहरूले यो चाहिँ सुचारू रूपले चाहिँ गर्न नसकेका धेरै कामहरूलाई हामीले चाहिँ के हो भन्दाखेरि यो सरकार आइसकेपछि त्यसमा चाहिँ प्रगति भएको छ। र खास गरेर यो चाहिँ जुन अर्थतन्त्रमा यो कोभिड पछि त्यसबाट चाहिँ जुन अर्थतन्त्रमा परेको चाहिँ जुन एउटा चाहिँ जुन आएको शिथिलतालाई चलायमान गर्नुको लागि यो सरकारले चाहिँ धेरै कदमहरू चाहिँ अगाडि चाहिँ बढाएको छ। र लेटेस्ट अहिले चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन जनतालाई सेवा प्रवाह गर्नुको लागि र चाहिँ अलि सहज गर्नुको लागि, अलि फास्ट गर्नुको लागि वर्किङ इन्भाइरोमेन्ट चाहिँ यो चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि दिनुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ अलि ढिला सुस्ती भएकोलाई चाहिँ सबलाई चाहिँ हटाउनुको लागि, सुशासन दिनुको लागि यो अहिलेको चाहिँ अध्यादेश चाहिँ जारी भएको छ। र यो अध्यादेश खास गरेर यो चाहिँ अब त्यसको कन्टेन्टमा चाहिँ जानुभयो भने के हो भन्दाखेरि जुन जुन यो चाहिँ यो वर्गलाई, व्यवसायलाई, काम गर्नेहरूलाई चाहिँ सहज गर्नुको लागि नै यो चाहिँ अध्यादेश जारी भएको छ। र समग्रमा चाहिँ काम गर्नुको लागि अप्ठ्यारो भएकाहरू फुकाउनुको लागि अध्यादेश जारी भएको छ। र अहिले चाहिँ खास गरेर यो सरकार चाहिँ यो भनौँ न अब हामी चाहिँ यो जुन समझदारी अनुसारै यसलाई चाहिँ यो सरकारलाई चाहिँ अगाडि बढाउने क्रममा हामी छौँ। र त्यसमा अब खास गरेर हल्ला अनेकौँ होला, तर चाहिँ के हो भन्दाखेरि यो सरकार चाहिँ यो चाहिँ एकदम एउटा बलियो आधारमा यो सरकार चाहिँ अघि बढिरहेको छ। र अर्को कुरा अब खास गरेर यो चाहिँ जुन सेवा प्रवाह गर्ने कुरामा नै बढी चाहिँ जोड दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो गरिरहेका छौँ। र अहिलेको चाहिँ अब सर्टमा चाहिँ भन्दाखेरि कुरा धन्यवाद। केही छ भने
गठबन्धनलाई चाहिँ निर्विकल्प गठबन्धनको रूपमा लिन्छ, तर पनि फेरि शङ्का उपशङ्का बीचमा आएर तपाईँहरूले नै फेरि स्पष्टीकरण दिँदै हिँड्ने, यो चाहिँ स्थायित्वको सरकार हो भन्दै हिँड्नुपर्ने चाहिँ बाध्यता चाहिँ के हो खास गरेर?
यो खास बाध्यता होइन, हेर्नुहोस् है, यो चाहिँ अब समाज त अब यो चाहिँ के छ भन्दाखेरि खुला समाज छ होइन। अब हल्ला चाहिँ पिटिराख्ने अनि हल्लाको चाहिँ हामीले चाहिँ केही त्यसको प्रतिवाद गरेन भने त फेरि चाहिँ यो साँच्चै हो कि हो भन्ने पनि त भान पाउन सक्छौँ नि। त्यो कारणले गर्दाखेरि अब जहाँ पनि चलन यस्तै हो। अब हल्ला चलाउँछ एक थरी यो सरकार ढल्दैछ, भोलि बनेको दिनदेखि नै यो सरकार चल्दै चल्दैन भनेको हो नि त। अब त देखियो नि त कति दिन चलिसक्यो, कति महिना चलिसक्यो। र मेन कुरा के हो भन्दाखेरि यो खास गरेर यो चाहिँ जुन क्वेसन रेज गर्दाखेरि अनि त्यसमा चाहिँ जवाफ दिनुपर्ने हुन्छ। त्यो कारणले मात्रै हो, नत्र के हो भन्दाखेरि के बोल्दै बोलेन भनेर चाहिँ तपाईँहरूले नै फेरि प्रश्न गर्नुहुन्छ होइन, त्यो कारणले मात्रै हो।
यो सरकार निर्माणमा जुन मुख्य एजेन्डाको रूपमा संविधान संशोधनको विषयलाई लिनुभएको थियो, त्यो संविधान संशोधनको विषयमा खासै प्रवेश गरेको अझै पनि पाइएको छैन। यो कहाँनिर अड्किएको छ, के छ यसमा खासमा?
यो खास गरेर यो हेर्नुहोस् है, संविधान संशोधन गर्ने कुरा यो त के छ भन्दाखेरि हामीले चाहिँ निश्चित विधि र प्रक्रिया पार गरेर मात्रै हुने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीहरूले अब भनौँ न, अब प्रत्येक अब समाचारमा त तपाईँ हामी सबैले सुनिरहेछौँ, अरू दलहरूले पनि यो चाहिँ संविधान संशोधन गर्नको लागि कमिटीहरू गठन भएको छ। त्यस्तै गरिकन हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको पनि एमालेको पनि भएको छ र एउटा चाहिँ संयुक्त रूपमा त्यसलाई चाहिँ यस जुन जुन दफामा चाहिँ हामीले चाहिँ गर्ने र चाहिँ भन्ने कुरालाई यकिन गरिसकेपछि अरू दलहरूलाई पनि लिएर, किनभने दुई तिहाई त चाहियो, दुई तिहाई नभई भन्दा संविधान संशोधन हुँदैन। त्यो कारणले गर्दाखेरि बढी से बढी दलहरूलाई चाहिँ त्यसमा चाहिँ अब यो समावेश गरेर डिसिसनमा चाहिँ कन्फर्मिटीमा ल्याएर गर्नुको लागि यो काम चाहिँ भइरहेको छ।
यो काम चाहिँ कन्फर्मली चाहिँ यो काम चाहिँ अगाडि बढ्नै सक्दैन भन्ने खालको पनि त आशंका पनि त छ नि तपाईँहरूमाथि।
होइन आशंका गर्ने
यो चाहिँ किनकि अरू अरू पार्टीहरू, अरू अरू दलहरूले तपाईँहरूलाई त्यो समर्थन पनि गरिरहेको छैनन्, यो विषयमा तपाईँहरूसँग छलफलसम्म पनि भएको छैन भन्ने खालको कुराहरू त आइरहेछ नि त फेरि।
होइन, यसमा चाहिँ खास गरेर अहिले त सबै दलहरूले त आफ्नो उसमा यो पार्टीभित्र नै के हो भन्दाखेरि कमिटी गठन गरेर यो संविधान संशोधन गर्नुको लागि भन्ने कुरा त आएको छ नि त। त्यस्तै गरिकन अब सत्ताधारी दलहरूको पनि बिचमा चाहिँ त्यसमा चाहिँ वर्कआउट भइरहेको छ, आउँछ नि।
नमस्कार, म किरण आचार्य, म नेपाल टेलिभिजनमा काम गर्छु। जति पनि परिवर्तनहरू हुन्छन्, जति पनि सम्झौता हुन्छन्, ती सम्झौतामा हस्ताक्षर गर्ने काम हुन्छ र त्यो पछि फेरि पुनः जनताको माझमा, संसदकर्मीहरूको बिचमा आउने गर्छ। तर अहिले एमाले र नेपाली काङ्ग्रेसका धेरै नेताहरूले गरेका सम्झौतामा संविधान संशोधनको कुरो मात्रै आयो, अरू कुराहरू आउन सकेनन्। के त्यहाँ सही छाप भएका कुराहरू बाहिर आउन नमिल्ने हो र? तपाईँहरूलाई त थाहा होला नि, कति बुँदामा के के बुँदामा त्यो सहमति भयो होला भन्न सकिन्छ होला नि?
होइन, त्यसमा त के छ भन्दाखेरि यो सात बुँदे समझदारी भइसकेपछि त्यो त हरेक पत्र पत्रिकामा त ओपनली चाहिँ फ्ल्यासै भइसकेको छ। यो सात बुँदेमा के के छ भन्ने कुरा यो त अब आइसकेकै कुरा हो, यो लुकाएर त्यो दस्तावेजले त्यसै सेफभित्र राखेको छैन, त्यो त गरिसकेपछि ओपनली गर्छ।
होइन मन्त्रीज्यू, होइन मन्त्रीज्यू, मैले भन्न खोजेको के हो भनेदेखि मिडियामा आएको छ कि, तर उहाँहरूले गरेको सम्झौता हस्ताक्षरसहित आउन सकेन, किन भन्न खोजेको मैले?
हस्ताक्षर डकुमेन्ट त आधिकारिक डकुमेन्ट त फ्ल्यासै भइसकेको छ, ओपनली नै गरिसकेको छ।
अब हजुर सहरी मन्त्री भएको कारणले 20 वर्ष, झन्डै 15-16 वर्ष भयो, हामीले नजिकै यही बुर्तिवाङ सहरलाई पनि हेर्न सक्छौँ।
हजुर।
मध्यपहाडी लोकमार्गको कन्सेप्ट आइसकेपछि पहिले 10वटा सहरहरूलाई अगाडि बढाउने भन्दै गर्दा फेरि पछि थप भएका पनि छन्। तर त्यो मन्त्रालयले नहेरेर हो कि के हो, त्यो जुन मापदण्ड अनुसार निर्माण गरिनु पर्थ्यो, त्यहाँको नाली सडक बाटोहरू बिजुली सबै मापदण्ड अनुसार गर्नु पर्थ्यो।